इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मतगणना स्थलबाट देखिएको लाइभ अपडेट हो। दर्शक महानुभाव, हिजोसम्म चाहिँ निकै नै यहाँनिर उत्साहजनक तरिकाको उपस्थिति थियो समर्थकहरूको, आफ्ना उम्मेदवारको समर्थकहरूको चाहिँ भने आज बिहानबाट चाहिँ त्यो उत्साह पनि अलिकति घटेको अवस्था छ र किन भन्दाखेरि मानिसहरूको सङ्ख्या घटिरहेको छ। विशेष गरी नेकपा एमाले एकदम धेरै लिडिङको साथ अगाडि बढाइरहेको छ। यतिखेर जम्मा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङले चाहिँ 10,003 मत प्राप्त गरिसकेका छन् अहिलेसम्म। र यतिखेर चाहिँ माङसेबुङ गाउँपालिका वार्ड नम्बर 1, 2, 3 का 3 को सबै मत गणना सम्पन्न भइसकेको छ र अहिले 4, 5 को चाहिँ मतगणना भइरहेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। र यसै गरी योभन्दा अगाडि चाहिँ फाकफोक्तुम गाउँपालिका, चुलाचुली गाउँपालिकाको चाहिँ सकिसकेको छ मतगणना र विशेष गरी अहिले माङसेबुङ गाउँपालिकाको भइरहेको पनि यहाँहरूलाई जानकारी दिन चाहन्छौँ हामी। र दर्शक महानुभावहरू, यहाँहरूलाई हामी जानकारी अहिलेसम्मको जम्मा कति गणना भयो र कति चाहिँ मत प्राप्त गरे कुन कुन उम्मेदवारले भनेर चाहिँ टोटल अपडेट गराउन गइरहेका छौँ। फाकफोक्तुमका सबै वाडाहरू सकिएका छन् र विशेष गरी चुलाचुली पनि सकिसकेको छ र आज बिहानबाट माङसेबुङ 1 नम्बर वार्ड, 2 नम्बर वार्ड र 3 नम्बर वार्ड गणना भइसकेको छ यतिखेर चाहिँ। र त्यसको अपडेट यहाँहरूलाई दिन चाहन्छु म। सूर्यको चाहिँ 10,003 मत प्राप्त गरेको छ र रुखको चाहिँ 6,944 र यसै गरी मुडाको 5,591 र घण्टीको चाहिँ 1,443 मत प्राप्त गरेको छ घण्टीले। र यसै गरी चाहिँ सूर्य चाहिँ यतिखेर 3,059 मतले चाहिँ अगाडि छ। दर्शक महानुभावहरू, यो अपडेट यहाँहरूलाई दिन चाहन्छौँ। र अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने नेकपा एमाले निकै अगाडि छ र नेकपा एमालेका सुहाङ नेमाङले चाहिँ 10,003 मत प्राप्त गरिसकेका छन् अहिलेसम्मको अवस्था हेर्ने हो भने। र अब यो भर्खरको अपडेट हो, यहाँहरूलाई जानकारी दिन चाहन्छु। र यहाँहरू कसको समर्थनमा हुनुहुन्छ कमेन्ट बक्समा पनि आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। र इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई यहाँहरूले कसरी हेरिराख्नु भएको छ, निकै चर्चा कमाएको छ यतिखेर चाहिँ देश तथा विदेशमा चाहिँ। र यहाँनिर देख्न सक्छौँ है फेरि सुरक्षा निकायका सुरक्षाकर्मीहरूको चाहिँ निकै नै सङ्ख्या बढेको छ। एकदमै सुरक्षा व्यवस्था कडा गरिएको छ र भर्खरै मात्र फेरि अर्को टोली पनि यहाँनिर आइसक्नु भएको छ। सशस्त्र प्रहरीको टोली यहाँ देख्न सक्छौँ हामी। र अहिलेसम्म चाहिँ कुनै पनि नराम्रा गतिविधि भएका छैनन्। देख्न सक्छौँ एकदमै ठुलो सङ्ख्यामा चाहिँ यहाँनिर सुरक्षा व्यवस्थापन चाहिँ अलिकति कडाइ गरिएको छ र सुरक्षा निकायका सुरक्षाकर्मीहरू चाहिँ आउँदै हुनुहुन्छ र आलो पालो गर्दै चाहिँ यहाँ ड्युटी पनि गरिराख्नु भएको छ। र नयाँ अपडेट आएको छ यतिखेर चाहिँ। नयाँ अपडेट अब माङसेबुङ का विभिन्न वार्डहरूको चाहिँ अपडेट आउने क्रममा छ।
हामी समक्ष अहिले माङसेबुङ गाउँपालिका वार्ड नम्बर 1 को मत परिणाम प्राप्त भइसकेको छ। जसअनुसार वार्ड नम्बर 1 र 1, 2, 3, 1, 2, 3 वार्डको मत परिणाम प्राप्त भइसकेको छ, जसमा सूर्य चिन्हमा 1516, रुख 1100, घन्टी 174, हलो 7, लाउड स्पिकर 7, कलम 18, मादल 2, कुखुराको भाले 24, गोरुगाडाको चक्का पाङ्रो 10, सटकोड 3, डोजर 5, मुडा 1329, माछा 1। यति मत परिणाम प्राप्त। जुङ्गा यसमा छुटेछ, जुङ्गा सहितको अनुहार 6। समग्रतामा हालसम्म प्राप्त परिणाम अनुसार चिन्ह सूर्यमा 10,003, रुख 6,944, घन्टी 1443, हलो 50, लाउड स्पिकर 59, कलम 258, मादल 12, कुखुराको भाले 229, तिर 15, गोरुगाडाको चक्का पाङ्रो 57, उडिरहेको माउरी 2, सटकोट 17, डोजर 22, मुडा 5591, सिरिन्ज 18, माछा 3, कैँची 12, जुगा सहितको अनुहार 13। यसरी यसमा छुटेछ कैँची 2, जम्मा 24,738 मत काउन्ट गरिसकेका छौँ। त्यसमा बदर मत 261 सहित जम्मा 24,999। धन्यवाद।
दर्शकबिन, भर्खरै जानकारी प्राप्त भयो हामीलाई चाहिँ र यतिखेर चाहिँ नेकपा एमाले सूर्यको चाहिँ सूर्य चिन्हको यतिखेर चाहिँ 10,003 मत आएको भर्खरै हामीले जानकारी प्राप्त गरेका छौँ। र विशेष गरी अहिले चाहिँ अहिलेसम्मको नतिजामा हेर्ने भने नेकपा एमाले का उम्मेद्वार सुहाङ नेम्बाङ निकै अगाडि छन् र नेपाली कांग्रेसका उम्मेद्वार डम्बर प्रसाद खड्का पछ्याउँदै उहाँलाई अगाडि बढिराख्नु भएको छ भने त्यस पछाडि चाहिँ मुडा पनि एकदमै तीव्र रूपमा अगाडि आइरहेको छ। यो जानकारी गराउन चाहन्छु। यतिखेर हामी इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन मतगणना स्थलबाट प्रत्यक्ष प्रसारणमा चाहिँ बिर्तामोड झापाबाट जोडिएका छौँ र भर्खरै यहाँहरूलाई लाइभ जस्ताको तस्तै सम्प्रेषण गरेका छौँ। यतिखेर सामाजिक सञ्जालमा विभिन्न तथ्याङ्कहरू आइरहेका छन् र कतिपयले चाहिँ किन अपडेटमा ढिलो गर्नुभयो भन्ने पनि हामीलाई मेसेजहरू फोनहरू आइरहेका छन्। तर हामी के भन्न चाहन्छौँ भने हामी यहाँ भित्रबाट जब घोषणा हुँदैन तब कुनै पनि आधिकारिक अपडेट हामी दिँदैनौँ, किन भन्दाखेरि भित्र आधिकारिक रूपमा घोषणा नभए, औपचारिक रूपमा घोषणा नभइन्जेलसम्म चाहिँ त्यो आधिकारिक नहुने भएको कारणले पनि हामीले त्यसलाई पर्खेर बसेका हौँ। यो पनि यहाँहरूलाई हामी जानकारी दिन चाहन्छौँ। र यतिखेर चाहिँ हामी इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचनको मतगणना स्थलबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ र भर्खरै मात्रामा हामीले चाहिँ अपडेट सुनेका छौँ र फेरि पनि यहाँहरूलाई हामी अपडेट सुनाउनेछौँ। यो लाइभमा जोडिदिउँ न। यतिखेर हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। दर्शक महानुभावहरू, इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन को मतगणना स्थलबाट चाहिँ र भर्खरै मात्रामा नयाँ अपडेट हामीलाई प्राप्त भएको छ। र माङ्सेबुङ गाउँपालिका वडा नम्बर 2 को चाहिँ मत परिमाण हामीले भर्खरै केही समय अगाडि यहाँलाई सार्वजनिक पनि गरेका थियौँ र फेरि पनि यहाँलाई हामी अपडेट गराउन चाहन्छौँ। सूर्यको 586, रुखको 351, घण्टीको 96 र मुडाको चाहिँ 317 मत आएको थियो। यो जानकारी भर्खरै मात्रामा हामीलाई आएको छ र टोटल चाहिँ हामीलाई आइसकेको छैन। अहिले यहाँ त्यहाँबाट भित्रबाट चाहिँ हामीलाई घोषणा भइसकेको छ। यहाँहरूलाई यो पनि हामी जानकारी गराउने कोसिस गरिरहेछौँ। यतिखेर हामी इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन मतगणना स्थलबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ।
र अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने नेकपा एमाले निकै अगाडि छ र नेकपा एमालेका सुहाङ नेमाङले चाहिँ 10,003 मत प्राप्त गरिसकेका छन् अहिलेसम्मको अवस्था हेर्ने हो भने। र अब यो भर्खरको अपडेट हो, यहाँहरूलाई जानकारी दिन चाहन्छु। र यहाँहरू कसको समर्थनमा हुनुहुन्छ कमेन्ट बक्समा पनि आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। र इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई यहाँहरूले कसरी हेरिराख्नु भएको छ, निकै चर्चा कमाएको छ यतिखेर चाहिँ देश तथा विदेशमा चाहिँ। र दर्शक महानुभावहरू, यहाँहरूलाई हामी जानकारी अहिलेसम्मको जम्मा कति गणना भयो र कति चाहिँ मत प्राप्त गरे, कुन कुन उम्मेदवारले भनेर चाहिँ टोटल अपडेट गराउन गइरहेका छौँ। फाकफोक्तुङका सबै वाडाहरू सकिएका छन् र विशेष गरी चुलाचुली पनि सकिसकेको छ। र आज बिहानबाट माङ्सेबुङ 1 नम्बर वार्ड, 2 नम्बर वार्ड र 3 नम्बर वार्ड गणना भइसकेको छ यतिखेर चाहिँ। र त्यसको अपडेट यहाँहरूलाई दिन चाहन्छु म। सूर्यको चाहिँ 10,003 मत प्राप्त गरेको छ र रुखले चाहिँ रुखको चाहिँ 6,944 र यसै गरी मुडाको 5,591 र घण्टीको चाहिँ 1,443 मत प्राप्त गरेको छ घण्टीले। र यसै गरी चाहिँ सूर्य चाहिँ यतिखेर 3,059 मतले चाहिँ अगाडि छ। दर्शक महानुभावहरू, यो अपडेट यहाँहरूलाई दिन चाहन्छौँ।
कसको बाटो यो कति मिनट डेढ मिनटभन्दा बढी दिनु हुँदैन। कति सन्चै हुन्छ, धेरै छ तपाईँको। हेलो हेलो, पर्खाइमा छौँ। ए हो, आउनुहुन्न कि भनेर टेन्सन थियो मलाई त। हिजो आधी घन्टा पर्ख्यो कि एकजना मान्छेले सफा गरेर थाल्नु
र यतिखेर चाहिँ हामी प्रत्यक्ष प्रसारणमा इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मतगणना स्थलबाट जोडिएका छौँ दर्शक महानुभावहरू। र यतिखेर चाहिँ हामी यहाँहरूलाई पल पलको अपडेट, ताजा सत्य तथ्य सम्प्रेक्षण गरिरहेका छौँ इलाम क्षेत्र नम्बर 2 बाट। र फेरि पनि जानकारी गराउन इलाममा छौँ र यहाँहरूलाई सत्य तथा सूचना सम्प्रेक्षण इलाममा छौँ यतिखेर। यसरी चाहिँ मतगणना को अपडेट पर्खेर मानिसहरू बसिराख्नु भएको छ, देख्न सक्छौँ हामी यहाँनिर चाहिँ। र यतापट्टिको माहौल पनि यहाँहरूलाई थोरै अलिकति देखाउन चाहन्छौँ हामी। माइला।
यो चाहिँ अहिलेको लाइभ अपडेट हो दर्शक महानुभाव। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मतगणना स्थलबाट देखिएको यो दृश्य हो। हेर्न सक्छौँ हामी। हिजोसम्म चाहिँ निकै नै यहाँनिर उत्साहजनक तरिकाको उपस्थिति थियो समर्थकहरूको, आफ्ना उम्मेदवारको समर्थकहरूको चाहिँ भने आज बिहानबाट चाहिँ त्यो उत्साह पनि अलिकति घटेको अवस्था छ र किन भन्दाखेरि मानिसहरूको सङ्ख्या घटिरहेको छ। विशेष गरी नेकपा एमाले एकदम धेरै लिडिङको साथ अगाडि बढाइरहेको छ। यतिखेर जम्मा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङले चाहिँ 10,003 मत प्राप्त गरिसकेका छन् अहिलेसम्म। यतिखेर चाहिँ माङसेबुङ गाउँपालिका वार्ड नम्बर 1, 2, 3 का 3 को सबै मत गणना सम्पन्न भइसकेको छ र अहिले 4, 5 को चाहिँ मतगणना भइरहेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। र यसै गरी योभन्दा अगाडि चाहिँ फाकफोक्तुम गाउँपालिका, चुलाचुली गाउँपालिकाको चाहिँ सकिसकेको छ मतगणना र विशेष गरी अहिले माङसेबुङ गाउँपालिकाको भइरहेको पनि यहाँहरूलाई जानकारी दिन चाहन्छौँ हामी।
राम्रो छ। 1000 12 हिजो 12,000 पेजको नि 13-14 हजार ए हो, 13,000 कि 14,000 कति थियो, 14,000 रुपियाँको भन्थे होइन, मैले हेरेँ नि थियो।
र अहिले हामीलाई यहाँहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र चाहिँ यहाँको यो उपनिर्वाचनलाई चाहिँ यहाँहरूले कुन तरिकाले मूल्याङ्कन गर्नुभएको छ यो पनि कमेन्टमा चाहिँ राख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यतिखेर हामी स्थलगत रिपोर्टिङको क्रममा चाहिँ इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन मतगणना स्थलबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ बिर्तामोड झापाबाट चाहिँ। र यहाँनिर देख्न सक्छौँ है फेरि सुरक्षा निकायका सुरक्षाकर्मीहरूको चाहिँ निकै नै सङ्ख्या बढेको छ। एकदमै सुरक्षा व्यवस्था कडा गरिएको छ र भर्खरै मात्र फेरि अर्को टोली पनि यहाँनिर आइसक्नु भएको छ। सशस्त्र बल, सशस्त्र प्रहरीको टोली यहाँ देख्न सक्छौँ हामी। र अहिलेसम्म चाहिँ कुनै पनि नराम्रा गतिविधि भएका छैनन्। देख्न सक्छौँ एकदमै ठुलो सङ्ख्यामा चाहिँ यहाँनिर सुरक्षा व्यवस्थापन चाहिँ अलिकति कडाइ गरिएको छ र सुरक्षा निकायका सुरक्षाकर्मीहरू चाहिँ आउँदै हुनुहुन्छ र आलो पालो गर्दै चाहिँ यहाँ ड्युटी पनि गरिराख्नु भएको छ।